त्यो म अलिकति भिडियो गरौँ मान्छेलाई।
जडीबुटीको शक्ति ओखती
मान्छे चाहिँ ननिकाल्नु है।
ल कहाँ निकाल्छु?
अघि निक्लिसक्यो।
होइन, मान्छे त ननिकाल्नु नि, हामी त यस्तो गरेर बेच्छौँ।
होइन होइन नै निकाल्दिनँ मान्छे यहाँ हातमा।
हामी दुधेको हरेक आइतबार लाग्ने बाङ्गे बजारमा छौँ र यस बजारमा हामी सानो भ्रमण गर्छौँ। अहिले आफ्टरनुन हो, खास मर्निङमा चाहिँ बेसी भिड हुन्छ। आफ्टरनुनमा चाहिँ सुरुमा हाम्रो यहाँ दिदी हुनुहुन्छ, आनीले एकदमै सबैभन्दा बढी धेरै प्रकारको जडीबुटीहरू बेच्नुहुँदैछ। बिकुमादेखि लिएर लिभर जन्डिसहरूदेखि लिएर पास आदि सिमरिकहरूदेखि लिएर होइन, यहाँ पत्थरीहरूको रहेछ, भोटे खयरहरू, यो पाखनबेद, बुढो ओखती, अरू के के पो छ यहाँनिर?
सबै छ।
सबै छ हो। अन्त हाम्रो मान्छेहरू चाहिँ जडीबुटीलाई विश्वास गर्दैन, तर उहिलेको मान्छेहरू चाहिँ यस्तै जडीबुटी खाएर नै बाँचेको हो, सय सय वर्षसम्म पुग्थ्यो होइन दिदी? अन्त धेरै हिमालहरूबाट ल्याउनु भएको नेपालको त्यो भेगबाट धेरै प्रकारको छ, यो अर्जुनको छालहरूदेखि लिएर। यहाँ बाटोमै बस्नुहुन्छ है दिदी चाहिँ। तपाईँ यहाँ आइतबार त तपाईँ यहाँ बाङ्गे हाटमा हुनुहुन्छ होइन, अरू कुन कुन हाट यहाँ हुनुहुन्छ त?
मटिगरा दुधे त भइहाल्यो, नक्सल अनि बागडोग्रा।
हजुर, बागडोग्रा यति। अहिले चाहिँ यहाँ आएर चाहिँ जडीबुटीहरू सब भेट्नु सक्छ। यहाँनिर चाहिँ के के बिमारको चाहिँ छ अहिले जुन चलिआएको छ नि, प्रेसरहरू, पाइल्स सबैको छ। यो त शिलाजित होइन नि,
शिलाजी हो,
अरू अरू कालो बिकोमा होइन, अन्त धेरै दग्दीको कालो सिमरिक, रातो सिमरिकहरू अन्य रहेछ।
कालो सिमरी।
यहाँनिर तपाईँले देख्नुहुन्छ, यहाँनिर बस्नुहुन्छ, यो दुधेको बाटोमा बस्नुहुन्छ। मिरिकबाट आउँदा दाहिनेपट्टि, सिलगढीबाट आउँदा देब्रेपट्टि। ल बाङ्गे बजार भन्छ, बाङ्गे बजार चाहिँ खै सबै बाङ्गै बाङ्गो हुन्छ र होला पहिला, त्यसले गर्दा बाङ्गे बजार भनेको हो। यहाँ हाम्रो भाइहरू त यहाँनिर डोनेसन हाम्रो सागर भाइले किनिदिएर रहेछ, व्यस्तै छ। यहाँनिर चाहिँ सागसब्जीहरूदेखि आदि कुरो चाहिँ सस्तो पाइन्छ अरे भनेर चाहिँ मिरिकदेखि लिएर खरसाङदेखि लिएर सबै जग्गाको मानिसहरू चाहिँ पल्टेरै आउँछ यहाँनिर चाहिँ। यो हामी एकपट्टिबाट पसेको, अहिले चाहिँ अलिकति मानिसहरू कम्ती नै हुन्छ। बिहान पाखा चाहिँ पुरै भिडभाड हुन्छ यहाँनिर होइन। के रहेछ यहाँ, फुलको रहेछ है, फुल सब्जीहरूको रहेछ यो चाहिँ। सिटहरू यहाँ पाउँछ है। आमामा पत्ते खैनी नि, अरे पत्ते खैनी चाहिँ यहाँको खास विशेषता चाहिँ के छ भनौँ न,
अब यहाँ चाहिँ धेरै नै मानिसहरू आउने गर्छन् र यहाँ चाहिँ अब सौदापात चाहिँ एकदम सस्तो, साग सब्जी एकदमै सस्तो।
सस्तो भन्छ है।
फेरि यहाँ एउटै छानामा हरेक प्रकारको जिनिस ताजा।
यहाँ हाटमा सबै पाउँछ, रासन पानीदेखि लिएर सागसब्जीदेखि लिएर माछा मासु पनि रहेछ है। आमामा यति बेला त सागसब्जीको भिड हुँदैछ है।
ले त 5
अहिले आउनु अन्त बोक्ने कसरी अरे भाइ? ए
चल्दैन।
फुल प्याज किन्ने भयो हाम्रो साथीले चाहिँ।
काज खुजली दाँतको छेदा नोट ल्याऊ, नयाँ नोट ल्याऊ।
यो कक्रोचको चाहिँ देऊ त भाइ।
कङ्ग्रेसको छ, साङ्लेको छ, यो कङ्ग्रेसको लक्ष्मण रेखा, योले पनि कङ्ग्रेस पनि मर्छ, झिँगा पनि मर्छ।
होइन कक्रोचको चाहियो, साङ्लेको चाहियो।
साङ्लेको चाहियो, झिँगाको चाहिँदैन।
चाहिँदैन। यो चाहिँ कसो गर्नु यो?
ए लक्ष्मण रेखा,
हजुर
यो नि लक्ष्मण रेखा कोड दिनु।
ए होइन होइन यो होइन
यसको लागि म यो दिँदैछु तपाईँको राम्रो।
होइन,
है तपाईँ
कता जाउँ न यस्तो
यहाँ त
के को पाउँछ हेरौँ न खै कहाँ हो। उयो आमा बक्सी खोर्सानी हेर, बक्सी खोर्सानी त हो त।
बियरले नि डल्ले डल्ले।
खै सोधौँ न। आमा यो डल्ले कसरी हो तपाईँको? उयो त बोक्सी खोर्सानी भन्ने होइन राजा मिर्च, त्यो चाहिँ कसरी हो? अब पिरो हुन्छ यो त, डल्ले फेल गराउनु।
यहाँ चाहिँ घरेलु अर्ग्यानिक रहेछ है तपाईँकोमा त है। डल्ले चाहिँ सकेको?
हजुर सकेको डल्ले चाहिँ।
ए चिङफिङ खच्याङ ए खनेक्पा होइन यो?
ऊ चिङपिङ अन्त उयो के भन्छ सिलाम,
बनसिलाम। ए बनसिलाम पनि रहेछ।
बन्सिलाम पनि छ त।
बन्सिलाम त केमा खान्छ बहिनी?
बन्सिलाम हातखुट्टा दुखेको त्यो क्याल्सियम हुन्छ अरे कि,
लु खोजौँ त, खोलौँ त ल।
क्याल्सियम हुन्छ अरे नि त्यसमा।
ओखती, यो चाहिँ के हो तपाईँको? जडीबुटी शक्ति ओखती
यो चाहिँ ओखती साबुन।
ए साबुन।
हजुर यो चाहिँ उयो।
यो चाहिँ कहाँबाट बनिएको? यो चाहिँ
हजुर
यो कहाँबाट ल्याउनु भएको? मतलब कहाँको हो यो? इन्डियाकै हो कि?
हजुर यो चाहिँ नेपालकै हो।
ए
देखाउँ त बहिनी, त्यो म अलिकति भिडियो गरौँ। बन्सिलाम
जडीबुटीको शक्ति ओखती
मान्छे चाहिँ ननिकाल्नु चाहिँ
ल कहाँ निकाल्छ?
अघि निक्लिसक्यो।
होइन, मान्छे त ननिकाल्नु नि, हामी त यसो गरेर बेच्छौँ।
होइन नै निकाल्दिनँ मान्छे, यो हातमा त देखाउनु त पऱ्यो नि त, यसरी देखाइदिनु न हातमा त।
ए हो त्यो हेर्नु न। हजुर ए होइन यहीँ यसो गरेर गर्नु न।
अहिले म भिडियो।
किन लजाउनु भएको नि त है?
के हो
हामी यहाँ धुस्रै फुस्रै बसिरहेको बेला।
के हो बहिनी यो
हजुर यो चाहिँ बन्सिलाम हो।
बन्सिलाम? के छ, केमा खान्छ यो?
बन्सिलाम यो चाहिँ यसको अब क्याल्सियमहरूको लागि, यो हातखुट्टा दुख्नेहरूको लागि चाहिँ हो।
अलिक साह्रै भयो त।
कसरी खानु?
यसलाई अब पानीमा भिजायो, अन्त भोलिपल्ट चाहिँ यसलाई अब त्यो भिजेर मजाले त्यसको क्याल्सियमहरू यस्तो उयोहरू आउँछ, अन्त त्यस खायो भने चाहिँ अब हातखुट्टा दुखेको जाति हुन्छ।
भइगयो त नि, किन दर को दर?
यसो गऱ्यो भने त मान्छेले थाहा हुन्छ नि त। अन्त यो चाहिँ साबुन हो तपाईँको?
हजुर यो चाहिँ ओखती साबुन।
यसले चाहिँ घाउ खटेराहरूलाई निको हुन्छ होला सायद होइन?
हजुर हजुर यसले चाहिँ अब चाया पोतोहरू जाने भन्छ।
साबुन भनेपछि त अब छाला सम्बन्धी रोगहरू। हजुर। ए भनेपछि तपाईँ हरेक हप्ता चाहिँ यहाँनिर भेटिन्छ तपाईँलाई?
हजुर।
हुन्छ, लजाउनु हुँदैन नि।
30 मिलाउन मान्छे
त्यो सब्जीको चाहिँ यहाँनिर चाहिँ बजार लाग्दो रहेछ। कता गएको हौ? खै झोला? एकछिन त्यो राखेर आउनु झोला, एक राउन्ड घुमौँ न।
ल एकछिन
हाम्रो एक राउन्ड चाहिँ घुम्यौँ, तर अब यो टाइममा चाहिँ पुरा होलसेल हुन्छ। तर निक्लिनु होला है। आम्मा, यहाँ चाहिँ फेरि बाङ्गे बजार हो भने चाहिँ बाङ्गे नै छ भन्छ है। मामा खै यता फर्किन्छ। कतिको सामान हो यो? 400 ए 300 होइन, 400 होइन, 370को सामान यो।
भारू 400।
यहाँलाई चाहिँ 370को यो। यो के को बाँसकै हो नाङ्लो?
नाङ्गोले बाँसकै त हुनु।
होइन हौ, तपाईँहरू त अन्त तराईको बासिन्दाहरूले नाङ्लो नेपालीको बेचिरहेको छ नि त है। कसरी गोटा?
160।
160। कहाँ बनिएको यो?
बनाउँछ नेपालबाट।
ए नेपालबाट? भनेपछि तपाईँहरू नक्सलको हो? आम्मा, बाँदरको क्याक्टस खतरा छ, चुप्पिहाल्छ कि। क्याक्टिस फ्लावर।